Hello everyone, once again welcome to my YouTube channel. उसको बाइक धोएको अरे हेर्नु न। हिजो चाहिँ जानु पाएन कोलाखामबाट, फेरि पनि हामी यहीँ छ, पानी परेर कस्तो भयो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ जाने भनेर बाइक पनि चटक्कै पारिहाल्यो हिरोले। छिटो ब्रस गरेर रेडी भएर जानुपर्छ, घर ढिलो हुन्छ फेरि, फेरि बाटोमै पानी पर्छ कि रट्टी हुन्छ फेरि। आज यति दामी घाम लागेको छ हेर्नुहोस् न, यस्तो दामी घाम लागेको छ, भरे फेरि दिन बिग्रिनु पनि सक्छ फेरि है। गाडीहरू हेर्नुहोस् न टुरिस्टको। अन्त अहिले न सिजन सुरु भइसकेको छ कि यहाँ। यो ठुलो गाडीमा चाहिँ फेरि एउटा टिम आएको रहेछ, कत्रो गाडी लिएर आएछ डाइरेक्ट। टी टाइम, दादाको ड्युटी जाने टाइम। जाउ ल, बाई भन्दै, बाई बाई। दिदी चाहिँलाई बाई बाई भनेको रहेछ, जा बाई। माया हुन्छ नि दिदीको है, कति माया लाग्छ भाइको। सो फाइनली हामी चाहिँ रेडी भइसकेको छ, अब चाहिँ निक्लिने तर्खरमा छौँ। हाम्रो हिरो रेडी भयो कि भएन? अझै रेडी भएको छैन रहेछ। कोलाखामलाई पनि कति बाई बाई गर्नु हो नि, आउँदै जाँदै हप्तामा आइ हुँदैछ यहाँनिर होइन।
जिउ घटाउ है अब।
58 भएको छु म, 58। भाइले यहाँनिर पुरा बढेछ, 60 एबभ भएछ भन्दैछ, रु रु जस्तो मन लाग्यो। त्यो चाहिँ खाने च्याउ हो कि होइन अरे?
ए के च्याउ? त्यो त खाने च्याउ हो कि गोबारे च्याउ?
मलाई त यहाँ मर्छ भनेर त पुरा यहाँनिर डर देखाइरहेको छ।
स्याटिस कालुङ्गे भन्दा दामी।
आमामा, सुन्नुभयो होला नि। Okay bye bye bye, okay thank you, let's जाउँ।
ल bye bye, safe journey.
कोलाखामको अन्तिम घर। यो बाइकमा चढेर चाहिँ नि भ्लग गर्नुको लागि चाहिँ एकदम राम्रो फोन, राम्रो क्यामेरा या फेरि स्ट्यान्ड चाहिँ दामी चाहिने रहेछ है।
के
के भन्छ क्यामेरा स्ट्यान्ड होइन?
गिम्बल?
जिम्बल चाहिँ दामी चाहिने रहेछ, नभए त हल्लेको हल्लै गर्दो रहेछ। ओ my God, मेरो चाहिँ आँखा यति साह्रो तिखो भएछ कि गाइस, मैले चाहिँ नि यहाँ हेर्नुहोस्, छक्कै पर्नुहुन्छ होला, यहाँ के देखेँ हेर्नुहोस् त। ओ my God, आँखा चाहिँ यस्तो डरलाग्दो खतरनाक तेज हो मेरो चाहिँ। यहाँ हेर्नुहोस् त के होला यो, तपाईँहरूले भन्नुहोस् यो के हो? त्यो यस्तो चकिलो रहेछ कि जे पनि मेरो आँखा अगाडि जङ्गलतिर पनि मेरो आँखा यसरी पुग्छ। अहिले चाहिँ हामी लाभा आइपुग्यो है। कोलाखामको बाटोमा चाहिँ एकदम डरलाग्दो अफ रोड भएर हल्लाकोले गर्दाखेरि चाहिँ हामीले कोलाखामको बाटोमा चाहिँ भ्लग कन्टिन्यू गरेन, मतलब त्यहाँको चाहिँ भिडियो मैले ल्याइनँ है। ढुङ्गाहरू थुपारेको हेर्नुहोस् न रोडमा, कस्तो मजाको चाहिँ देख्दैछ है। यो त धेरै कता कता डेभलप नै हौ लाभा त। साह्रो आन्टीहरू गिटी कुट्नु हुँदैछ। लाभा त एकदम सफा नै हौ, सफा पनि बाटो पनि राम्रो नै हौ, डेभलप नै हो यहाँ त। यस्तो कहिले हुने हाम्रो चाहिँ? चिन्नुभयो होला नि त लाभा। यहाँ त झन् मेन जग्गा है, सबैजनाले फोटोहरू खिच्छ यहाँनिर आएर, दर्शनहरू गर्छ है। कतिजनाले फोटोसुटको लागि मात्रै सोच्दो रहेछ है। अब यो चाहिँ किन बनाएको अनि यो चाहिँ के हो भन्ने कुरा चाहिँ मेरो हस्बेन्डले तपाईँहरूलाई भन्छ, किन बनाएको अनि के हो यो चाहिँ?
यो चाहिँ हृदय क्या हो, लर्ड साङ्गेको हृदय हो यो चाहिँ, मुटु।
मुटु।
अन्त त्यसै कारणले बनाउँछ क्या, यहाँ बस्नु शान्ति पाउँछ अब।
लाभा बजारको मेन चाहिँ यहाँ अन्त फर्स्ट चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ है। सो लाभापट्टिबाट हामी चाहिँ निस्केको है, अब चाहिँ अलिक माथि।
कहाँ जानु
I love Lava.
ओइ गाइस, हामी चाहिँ अब लाभाबाट यहाँ आइपुगेको छौँ, जुन चाहिँ यो अलगढा पेदुङ जाने फाटकबाट अलिकति अगाडि।
के भन्छ यो जग्गालाई चाहिँ?
यो जग्गालाई चाहिँ तन्द्रबुङको अलिकति माथिल्लोपट्टिबाट आइपुगेको छौँ है। बाटो चाहिँ दामी छ।
अनि बाटोमा आउँदाखेरि हामीले के भेट्यो देखाइदेऊ न भिडियोमा।
बाटोमा आउँदाखेरि चाहिँ हामीले दामी फुल देखेछौँ है, लहरे फुल। यो गेटमा लाउनुको लागि एकदमै राम्रो हुँदो रहेछ है, हुने रहेछ होइन। त्यही भएर चाहिँ म यो फुल मन परेर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि यहाँ आएको छु। कति दामी छ यो फुल चाहिँ हो, ए एकदम ब्युटिफुल है। गेटमा लाउनु चाहिँ दामी हुँदो रहेछ है।
पानी पर्ला जस्तो वेदर हुँदैछ है गाइस। मैले बिचको भ्लगहरू अलिकति छुट्याएछु, बिर्सी पठाएछु। यो चाहिँ हो डेलो रोड है।
आज चाहिँ नबसौँ होला, ढिलो भइरहेछ नि त। ए, बिजी रहेछ दिदीहरूलाई। ए होम्स, भर्खर त होम्स क्रस हुँदैछु। अब कालिम्पोङ, कालिम्पोङदेखि टिस्टा, टिस्टादेखि त घर पुगिहाल्छ। के अब चाहिँ बल्ल कालिम्पोङ आएको फिल भयो मलाई। अब त झन् पक्का कालिम्पोङ एन्ट्री भयो है म। हाट बजारको अगाडिको त बनाउनै पाइने रहेछ नि। कस्तो भयो, जाम रहेछ है आज गाडीहरू। कालिम्पोङमा चाहिँ पानी पर्नु थाल्यो लु, अब चाहिँ रेनकोट लाउने बेला भयो। अहिले भर्खरसम्म घाम लागिरहेको थियो, फेरि पानी पर्यो। कालिम्पोङको बाटो हिँडेपछि चित्रेको भिडियो बनाइन भनेदेखि मजा नै आउँदैन। अनि साथसाथै के भन्दाखेरि चाहिँ यसमा मेरो एकदम रिलेटेड कुरा चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ मेरो बाजेले बैदारी काम गर्दाखेरि चाहिँ यो चित्रेको लुप बनाएको रहेछ है। त्यही भएर सम्झिन्छु क्या, मेरो आफ्नै बाजेको पनि ठुलो योगदान रहेछ क्या यो चित्रेको लुप बनाउँदाखेरि चाहिँ। कालिम्पोङको मेरो भ्रमण पनि भिजिट अगेन पनि भन्दैछ। यो चाहिँ मलाई अहिलेदेखिको खिच्नु मन लागेको थियो, यो झर्ना फोटो खिच्दा खिच्दै खिच्नै पाएन हौ गाइस। यो टु वे छ नि, यताबाट ब्याक हुने अनि यता रोडपट्टिबाट चाहिँ उता जाने चाहिँ है। अब चाहिँ पुग्न पुग हाम्रो घर पुग्नु आँट्यो गाइस। अब यो टिस्टा बजारदेखि बेसी न बेसी कति भन्नु 20 मिनट लाग्छ है। सिलगढीको गाडी पनि कुदिरहेको रहेछ है, हिँड्दैछ गाडी। आज 18 तारिक है, सबै सिलगढीतर्फ गाडी कुदिरहेको छ। हामी चाहिँ फेरि टिस्टा जानु पऱ्यो नि त। टिस्टा बजारदेखि चाहिँ हाम्रो अलिक उकालो पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ लेफ्टतर्फ लाग्यो है टिस्टा। बाटो त यही हो अब। अनि टिस्टा नदीको अहिले फिलहालको पानी चाहिँ कहाँसम्मको रहेछ छ नि हौ। आम्मामा, पानी त कम्ती होइन नि हौ। टिस्टा बजार आइपुग्यो। अब चाहिँ टिस्टा बजारको एन्ट्री, टिस्टा बजारको एन्ट्री। र अब गाइस टिस्टादेखि उकालो लाग्यो हामी चाहिँ। अब चाहिँ एकैचोटि घरमा गएर एन्डिङ है। अब चाहिँ मेरो वासस्थानमा आइपुगिसक्यो गाइस। हेर्नु यहाँ चाहिँ यस्तो बनाएको छ नि त हामीले अस्ति जानु अगाडि यिनीहरूले यो बाँस लगाएकोदेखि स्कुटी पनि कुदाएको छैन कि क्या हो जस्तो लाग्यो। ओइ झरिदिउँ न म चाहिँ। 2-3 दिन घरमा बसेन भने हालत पातला हुन्छ। मेरो हालत पातला भएको हेर्नु यहाँनिर पानी परेर हेर्नु यो पार्किङहरू साह्रो गाह्रो छ हौ गाह्रो। 2 दिन घरमा नबस्दा घर झार पलाएर पत्ता झरेर है। ओके गाइस, अब घर पनि आइपुग्यो। आजको हाम्रो जर्नी कोलाखाम लाभा कालिम्पोङ टु मङमाया, टिस्टा मङमायासम्मको यात्रा हजुरहरूलाई के कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको भिडियोलाई म बन्द गर्न जाँदैछु। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Bye bye, thank you for watching.